यो नेपालमा बिचौलियाहरूले धेरै चलखेल गर्न थाले, धेरै आक्रोशहरू देखिरहेको छ। म पनि नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले मसित पनि जनता आक्रोशित छ, उनीहरूलाई राजनीतिक दलहरूप्रति वितृष्णा छ। आज 9 महिनामा हामी कहाँ पुगेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब यो कुराहरू अगाडि नबढ्दाखेरि समस्या बल्झिँदै गएको कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो कुराहरूमा कतै पनि न त संविधान संशोधनको कुराहरू भएको छ, न आयोग बन्न सकेका छ, न के गर्न सक्नुभएको छ। तपाईँको अर्थतन्त्रलाई सुधार्छु भन्नुभएको छ। अब अर्थतन्त्रको मेरुदण्ड भनेको तपाईँको त्यो नियामक निकाय भनेको राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति एक महिना पहिले भइसक्नुपर्ने हो संविधान अनुसार। तर आजसम्म पनि त्यो कमिटी त बनाउनु भएको छ, कमिटीले बस्न पनि सकेको छैन। किन बस्न सकेको छैन भन्दा यो नेपालमा बिचौलियाहरूले धेरै चलखेल गर्न थाले, धेरै आक्रोशहरू देखिरहेको छ। त्यो आक्रोश के हो? किन त्यो आक्रोश भयो? के कारणले त्यो आक्रोश भइरहेको छ भन्दा मेरो नजरमा हामीहरूले सुशासन दिन सकेका छैनौँ। हामीहरूले भ्रष्टाचारलाई निर्मूल गर्ने होइन, भ्रष्टाचारलाई बढावा दिइरहेका छौँ। निर्मूल गर्ने कुरा त छोडिदिनुहोस्। म पनि नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले मसित पनि जनता आक्रोशित छ, उनीहरूलाई राजनीतिक दलहरूप्रति वितृष्णा छ। के त्यसको समाधान छैन त? छ। अहिले जुन आक्रोश जनताले पोखेका छन् ती आक्रोशलाई निम्त्याउन पार्नको निम्ति हामीसित दुई तीनवटा उपायहरू त छ। अब प्रधानमन्त्रीजीले या कसैले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारमा सहनशीलता, शून्य शून्य यो सहनशीलता भनेर अब पुग्दैन, अब त्यो पुग्ने अवस्था छैन। अब गरेर देखाउनु पर्ने आवश्यकताहरू छ। यत्रो तपाईँले सामाजिक सञ्जालमा हेर्नु होला, 100वटा कुरा छ भने 50-60वटा कुरा त ठिक होला नि त। छिटोभन्दा छिटो यही संविधानलाई टेकेर अगाडि बढ्ने, यसमा संशोधन के के गर्नुपर्ने हो गरौँ। तर संशोधन गर्दाखेरि नेपाली कङ्ग्रेस र एमाले मात्रै संशोधन गरेर हुँदैन। कम्तीमा पनि संसदभित्र भएका दलहरू, नागरिक समाज र संविधानमा जस्तो वकिलको कुनै कुरा आउँछ, न्यायपालिकाको कुरा आउँछ भने सरकारवालाहरू उनीहरूसित सल्लाह लिउँ, कुरा गरौँ, अगाडि बढौँ। यो नेपालमा बिचौलियाहरूले धेरै चलखेल गर्न थाले, धेरै आक्रोशहरू देखिरहेको छ। म पनि नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले मसित पनि जनता आक्रोशित छ, उनीहरूलाई राजनीतिक दलहरूप्रति वितृष्णा छ। आज 9 महिनामा हामी कहाँ पुगेका छौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब यो कुराहरू अगाडि नबढ्दाखेरि समस्या बल्झिँदै गएको कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो कुराहरूमा कतै पनि न त संविधान संशोधनको कुराहरू भएको छ, न आयोग बन्न सकेका छ, न के गर्न सक्नुभएको छ। तपाईँको अर्थतन्त्रलाई सुधार्छु भन्नुभएको छ। अब अर्थतन्त्रको मेरुदण्ड भनेको तपाईँको त्यो नियामक निकाय भनेको राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति एक महिना पहिले भइसक्नु पर्ने हो संविधान अनुसार। तर आजसम्म पनि त्यो कमिटी त बनाउनु भएको छ, कमिटीले बस्न पनि सकेको छैन। किन बस्न सकेको छैन भन्दा यो नेपालमा बिचौलियाहरूले धेरै चलखेल गर्न थाले, धेरै आक्रोशहरू देखिरहेको छ। त्यो आक्रोश के हो? किन त्यो आक्रोश भयो? के कारणले त्यो आक्रोश भइरहेको छ भन्दा मेरो नजरमा हामीहरूले सुशासन दिन सकेका छैनौँ। हामीहरूले भ्रष्टाचारलाई निर्मूल गर्ने होइन, भ्रष्टाचारलाई बढावा दिइरहेका छौँ। निर्मूल गर्ने कुरा त छोडिदिनुहोस्। म पनि नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले मसित पनि जनता आक्रोशित छ, उनीहरूलाई राजनीतिक दलहरूप्रति वितृष्णा छ। के त्यसको समाधान छैन त? छ। अहिले जुन आक्रोश जनताले पोखेका छन् ती आक्रोशलाई निम्त्याउन पार्नको निम्ति हामीसित दुई तिनवटा उपायहरू त छ। अब प्रधानमन्त्रीजीले या कसैले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारमा सहनशीलता, शून्य शून्य यो सहनशीलता भनेर अब पुग्दैन, अब त्यो पुग्ने अवस्था छैन। अब गरेर देखाउनु पर्ने आवश्यकताहरू छ। यत्रो तपाईँले सामाजिक सञ्जालमा हेर्नु होला, 100वटा कुरा छ भने 50-60वटा कुरा त ठिक होला नि त। छिटोभन्दा छिटो यही संविधानलाई टेकेर अगाडि बढ्ने, यसमा संशोधन के के गर्नुपर्ने हो गरौँ। तर संशोधन गर्दाखेरि नेपाली कङ्ग्रेस र एमाले मात्रै संशोधन गरेर हुँदैन। कम्तीमा पनि संसदभित्र भएका दलहरू, नागरिक समाज र संविधानमा जस्तो वकिलको कुनै कुरा आउँछ, न्यायपालिकाको कुरा आउँछ भने सरोकारवालाहरू उनीहरूसित सल्लाह लिउँ, कुरा गरौँ, अगाडि बढौँ।